दादालाई स्वागत छ भ्लगमा।
हस्, धन्यवाद। यो भ्लग के अरे, के भ्लग छ अरे, मैले हेरिरहेको छु है फेरि।
नवीन सुनार।
नवीन सुनार, यो चाहिँ मैले आज लाइक हानिरहेको छु। के के गर्छन् अरे त्यो कमेन्ट समेन्ट सेयर सेयर सब गर्छु।
ल दामी। ल दाइ भनिदिनु पऱ्यो अब यो यहाँ के के गर्नुहुन्छ तपाईँले?
अब यसमा चाहिँ चौकुने गाउँपालिकाका मान्छे पनि नआएर यसलाई चाहिँ राष्ट्रिय स्तरमै एट्र्याक्टिभ गर्नको लागि र सबैलाई चौकुनेको मुख्य केन्द्र चाहिँ यहाँ घुम्न आउनको लागि वातावरण बनाउँदैछौँ हामी। त्यसमा युथहरूको चाहिँ साथ लिएर यसलाई थप एट्र्याक्टिभ बनाएर हामी युवाले पनि केही नयाँ गर्ने कि नयाँ गरेर हामी गर्ने प्लान बनाइरहेका छौँ। यस अहिले सल्लाह भएको छ। अब यसमा मेन कुरा हामीले स्टार्ट गरेका छौँ होइन, स्टार्ट मात्रै होइन, यसलाई अब पूर्ण रूपमा थप धेरै आकर्षक बनाउनुको लागि हामीले केही प्लानहरू बनाएका छौँ। जू बनाउने गरी, मिनी जू बनाउने गरी, अनि पिङहरू, अनि माथिको पताकाहरू लगायत अन्य सुविधाहरू, खानेपानीका सुविधाहरू, शौचालयका सुविधाहरू, अन्य सुविधा पनि थपेर यसलाई अझ मान्छेहरू दैनिक, आज यो अवसरको मात्रै होइन, दैनिक मान्छे दसौँ हजार मान्छेहरू यहाँ घुम्न आउनु भन्ने चाहिँ हामी लागेर त्यसमा युथहरूको, भ्लगरहरूको, साथीहरूको चाहिँ एकदम चाहिँ साथ सपोर्ट चाहिँ चाहिन्छ है।
ल।
सुन्दर चौकुने हाम्रो, आउनुहोस् तपाईँ पनि एकपटक यहाँ सल्लेगाडीमा।
So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै नै छौँ। अनि आज चाहिँ विशेष साउनको 1 गते हो, अनि त्यही कारणले गर्दा चाहिँ हामीहरू सबजना कहाँ जाँदैछौँ अरे?
सल्लाहकारी।
सल्लेगाडी।
सल्लाहघारी चाहिँ अब हाम्रो त्यहाँ घुम्ने ठाउँ पनि खासै छैन के, एउटा मात्रै यही हो। अनि त्यही भएर चाहिँ जे विशेष हुँदाखेरि पनि यहीँ आउँछौँ चाहिँ हामी चाहिँ सब न। अनि सब भेटिँदाखेरि अनि हल्का रमाइलो गर्दाखेरि जहिले पनि त्यहीँ जान्छौँ होइन। त्यही भएर आज पनि सधैँको तर अनि पछि जाँदैछौँ त्यहाँ। त्यहाँ गएर अब अरू त के होइन, फोटोसोटो खिच्ने अनि भिडियो सिडियो गराउने अनि त्यस्तै कामहरू गराउने अनि आउने, रमाइलो गर्ने आउने हो। अरू चाहिँ त्यस्तो खासै केही होइन। अनि पछि अहिले चाहिँ जाँदैछु, अब हामी चाहिँ त्यहीँ गएर मिल्छौँ हजुरहरूसँग।
घाम लागेको छ।
ल अहिले चाहिँ हामी यता सल्लाहघारी भन्दा पनि यता चाहिँ एउटा ठुलो ढुङ्गामा चाहिँ सिँढी गराएर माथि जाने गराएको छ। दामी छ, झन्डा सन्डा पनि गाडेको छ। अनि यो ठाउँमा चाहिँ आखमा हामी चाहिँ यताबाट घुमेर कति सल्लाहघारी जाने भनेर स्टार्ट चाहिँ यतादेखि गरिदिएको। अनि उता चाहिँ हिँडिसक्नुभयो फुपूहरू, अनि यता दिदी भाउजू, अनि पछि म चाहिँ यता छु। घामले चाहिँ बेहाल गरायो, अघिसम्म शीतलै थियो, अहिले चाहिँ लास्टै गर्मी भयो क्या, पुरै घाम पनि यस्तो भइसक्यो, यत्रो घाम पुरै टाउकोमा गयो कस्तो हुन्छ यस्तो भइसक्यो। अनि त्यही भएर चाहिँ गाह्रो भयो। अनि त्यो के हो तेरो खै मेहेन्दी, लभली मेहेन्दी लगाइछ यसले।
कति मजाको सिँढी,
कस्तो लाग्यो पछि सिँढी?
सही लाग्यो।
त्यही त, हजुर दामी छ।
यहाँ समाउने पनि रहेछ तिम्रो बाटो।
समाउने पनि छ यहाँ चाहिँ।
कता म त बाटो देख्दैन त।
त्यो चाहिँ अहिले घाँस सास पलाएर दामी भएको।
अहिले झार उम्रिएको।
अनि यो ठाउँमा चाहिँ फुल रोपिदिनुपर्छ नि, बवाल हुनेवाला छ।
ढुङ्गा पनि हेर्नुहोस् एकदम बनेको छ।
ढुङ्गा पनि एकदम कुनै छैन, त्यो मान्छेले बनाएको त सिँढी मात्र हो।
कता हो नेपालको झन्डा?
ए यो झन्डा, नेपालको झन्डाबाट उताबाट घाम निस्किएर यहाँ पुरै कस्तो हानिदियो गर्मी।
खै नेपालको झन्डा
अनि यतातिरको भ्यू चाहिँ यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
कताबाट कता जाने हो? बाजे यहाँ त
हे हड्डी मेरो भाइ शीतल छ।
हाम्रो फुपू। अनि यतातिर पनि दामी छ भ्यू, जताततै घाँस पलाएर यति राम्रो भएको कि।
कस्तो राम्रो घाँस पलायो मैले काट्ने
अनि यतातिर कलर लगायो होइन दिदी, अनि रुखहरू छैन यतातिर, अनि उतातिर चाहिँ लगायो।
सुन्दर चौकुने,
ल बजै भनिदिनुहोस् ल।
सुन्दर चौकुने हाम्रो, आउनुहोस् तपाईँ पनि एकपटक यहाँ सल्लेगाडीमा।
नाइस।
हजुर तपाईँको शुभ नाम? स्मृति पार्क भन्नु न।
शुभ नाम? मेरो नाम अन्डा बस्नेत।
सानो नानीले भन्थ्यो नि त पहिला।
ल अहिले चाहिँ हामी अब यहाँ पुग्छौँ। के भयो यहीँ फोटो खिच्ने भन्नुभयो? खिचौँ नि त अब एकचोटि फोटोसोटो खिचेर हामी चाहिँ निस्किन्छौँ, उता अर्को ठाउँमा पनि जानुपर्छ।
ऊ त्यता जाने, उता देखा न।
ल अहिले चाहिँ हामी उतातिर गयो, नाचियो पनि। केमा नाचियो अरे? मकैबारी दराम दराममा नाचियो, सबन घुमेर नाचियो, मजाले रमाइयो। अनि घाम पनि उल्का भयो। अनि एकछिन चाहिँ यतातिर सल्लाहघारीतिर चाहिँ निस्किदिउँ भनेर अनि यतातिर माथि त्यो ढुङ्गातिर चाहिँ गएर आइसक्यौँ। दुइटै छ, दुइटै ढुङ्गामा गएर आइसक्यो। अनि यतातिर चाहिँ हाम्रो आन्टीहरू अनि नाचिराख्नु भएको रहेछ। अनि त्यही भएर यसो नहुन्छ नि त, अब देखाइदिउँ भनेको। यस्तो के हुन्छ अनि उता गएर पनि देखाउनु पर्ने हो। अनि केटाहरूलाई बोलाएको थिएँ, अब एउटालाई मात्रै, धेरैलाई होइन एउटालाई मात्रै बोलाएको थिएँ, आएन। अनि बाल भएन भने जस्तो भयो। खड्कीलाई बोलाएको थिएँ, आएन क्या। अनि एक्लै छु म। अनि अरू दाइ भाइहरू अनि पछि बहिनीहरूसँग म एक्लै आएको छु। अनि अब एक्लै जान्छु, बिचमा चाहिँ जाने हो। यहाँ कस्तो घाम भइरहेको कि, नत्र बस्नुहुन्थ्यो, लास्टै घाम भयो कि, घाम भएर चाहिँ अनि हल्का गाह्रो भयो। अनि यता चाहिँ नाचिराख्नु भयो आन्टीहरू, अनि हामी पनि जान्छौँ, अहिले नाच्नुपर्ने हुन्छ। कस्तो पुरै घामले एउटा गरायो क्या, हामी पनि गएर यस्तै हान्नुपर्छ कि अहिले। पछाडि यहाँ आन्टीहरू बबाल नाचिराख्नु भएको थियो कि अहिले।
मगरको त हाँसै खतरा के। नाच्न पनि कस्तो नाच्छन्।
आज फेरि साउनको 1 गते भएर पनि होला सायद, यस्तो मान्छे पुरै भिड छ क्या यहाँ सल्लाघारीमा।
देखाइदिए त भदै।
कति धेरै ऊ पर हेर्नु त मान्छे कति धेरै हो क्या। डिजे बजार
डिजे बजा छन् कि हामी।
यहाँ रोकौँला त शीतलोमा। डिजे सिजे पनि ल्याएर आयो जस्तो लाग्यो मलाई। अनि त्यो कारणले चाहिँ भिडियो गराउनु मिल्छ कि नै, अब सकेसम्म म गराउँछु। मासम सल्लाघारी आएर अचम्म पऱ्यो क्या म आजै न। जतासुकै मान्छे देख्न सक्नुहुन्छ आज चाहिँ साउनको 1 गते मान्छेहरू पुरै के, यत्रो मान्छे मैले देखेको थिएन, फर्स्ट टाइम चाहिँ यत्रो मान्छे देख्दैछु सल्लाघारीमा आएर। अनि त्यही हो, हामी चाहिँ जान्छौँ अब, त्यहाँ ठाउँै छैन कहाँ बस्ने भन्ने जस्तो भयो क्या अहिले चाहिँ। जाम हामी पनि उता बिचमा जाम्ला, आउनु जाम, आइज आउनु। त्यो मान्छे गएर नाच्ने यताउता गर्ने भनिरहेको थियो हामीले चाहिँ, अनि त्यो गर्ने पनि ठाउँै पुग्दैन जस्तो लाग्यो क्या, मान्छे टन्नै छ यहाँ चाहिँ। यत्रो मान्छेहरू छ अनि यहाँ कहाँ नाच्ने भन्ने अलमलमा पऱ्यो क्या म चाहिँ। को मैले सेट मेरो क्लास फ्रेन्डहरू चाहिँ भेटेँ मैले होइन। के छ
ए यताको हातदेखि यताको हातदेखि
मोटी, के छ खबर, ठिक छ?
फोटो खिच्न।
यो कहिले मोटाइन के? सेट बिग्रियो भिडियो, मोटीलाई देखाएर। यो मान्छेहरू टन्नै छ यहाँ, कस्तो मोबाइलै फस्दियो अहिले। जाऊ जाम उ त्यहाँ जाम क्या, हामी बिचमा केही हुन्न, खाली छ त। यत्रो मान्छेहरूमा कसम कस्तो भइरहेको क्या मलाई, होपलेस भयो जस्तोमा। सब आफ्नै पारामा छ, म पनि आफ्नै पारामा। अनि त्यही हो भिडियोहरू गराउने हो। अनि टन्नै छ मान्छेहरूमा कसम कस्तो को हो के, म चिने जस्तो लाग्यो त तिमीहरूलाई। बोल ए फोटो खिच्न लाग्यो कहाँ हो क्या हामी? नाचौँ अब, नाचौँ है बजै अब उ त्यहाँ खाली छ त यहाँनिर।
हेलो गाइस, हामी यहाँ चौकुने 7 धामी डाँडा भन्ने ठाउँमा आइरहेका छौँ। अनि उहाँ हाम्रो छोराले भ्लग बनाउँदै हुनुहुन्छ। मलाई मात्र नदेखाउनु छोरा।
सबलाई देखाइसकेँ कि मैले। त्यो गाइज अहिले चाहिँ म यतातिर निस्किरहेको, उतातिर चाहिँ फोटो खिच्दैछन् केएसजी ग्याङ के, मेरो केएसजी ग्रुप चाहिँ खिचिरहेको छ। म चाहिँ यतातिर निस्किरहेको। अनि त्यही हो, अब यहाँ केटाहरू पनि फोटो खिचिरहेको रहेछ, म पनि गएर अब त्यहाँ खिच्छु। अहिले चाहिँ गाइज म केटाहरूसँग आइसकेँ, टक्क लगाएर देख्न सक्नुहुन्छ। विशेष गरी सुशीललाई अरे भ्लगमा देखाइदिनु पऱ्यो अरे, यसलाई त झनै अरे।
देखाइदिनु पऱ्यो
अनि त्यही हो, अहिले चाहिँ म यहाँ आइसकेँ केटाहरूसँग, भिडियो पनि गराएँ यहाँ खतरा भाइवाला ग्याङ्स्टर भाइवाला भिडियो पनि गराइसकेँ। अनि त्यो चाहिँ आउँछ बिस्तारै न। अनि त्यही हो, अहिले चाहिँ हामी यहाँ चाहिँ फेरि खतरा खालको मान्छे कति देखाऊँ म, देखाउँ देखाउँ थाकिसकेँ कि, अघिदेखि देखाइरहेको। अनि पुरै गीत साउन्ड बजिरहेको कि, त्यही भएर कपिराइट लाग्छ त। हाम्रो दादा चाहिँ छुट्टै न को केटीको कल आयो खै, म दाइलाई प्र्याङ्क गर्ने कोसिस गर्छु है। म चाहिँ माथि जाँदैछु अनि नै टुप्पामा दाइ चाहिँ यहाँ कोसँग केटीसँग हो कोसँग थाहा छैन होइन मलाई। यहाँ चाहिँ म दाइलाई प्र्याङ्क हान्ने कोसिस गर्छु है। को रहेछ दादा, सन्चै हुनुहुन्छ?
एकदम।
कहाँ आउँछ दादा?
यतै हो हामी सल्लाहकारतिर।
ए सल्लाहकार, यो सेट मैले त कहाँ कहाँ बनाइरहेको यार, दाइ सल्लाहकारी पो रहेछ यार। अहिले चाहिँ खतरा भिडियो गराइसकेँ मैले। दादालाई स्वागत छ भ्लगमा।
हस्, धन्यवाद। यो ब्लग के भलग छ अरे मैले हेरिरहेको छु है फेरि नवीन सुनार चाहिँ मैले आज लाइक हानिरहेको छु।
नवीन सुनार।
के के गर्छन् अरे त्यो कमेन्ट समेन्ट सेयर सेयर सब गर्छु।
दामी।
यो भाइको त म बिग फ्यान हो नि फेरि दाइ। यो भाइको त म बिग फ्यान हो नि फेरि दाइ।
राम्रो राम्रो क्रिएसन आइरहेको हुन्छ क्या टिकटकमा। त्यो अर्को पनि छैन टिकटकमा के क्रिएसन होइन?
केएसजी ग्रुप, केएसजी ग्रुप एउटा छुट्टै हो क्या त्यो।
क्रिएटर भन्ने खोलेको थियो त पहिला एउटा।
ए अँ, त्यो नवीन क्रिएटर भन्ने हो, त्यो चेन्ज भइसक्यो, त्यो नाम चेन्ज भइसक्यो।
ए अँ, नवीन क्रिएटर भन्ने आएको।
अनि त्यही हो, अहिले चाहिँ भिडियो गराएर। ल दाइ भनिदिनु पऱ्यो अब यो यहाँ के के गर्नुहुन्छ तपाईँले?
अब यसमा चाहिँ चौकुने गाउँपालिकाका मान्छे पनि नआएर यसलाई चाहिँ राष्ट्रिय स्तरमै एट्र्याक्टिभ गर्नको लागि र सबैलाई चौकुनेको मुख्य केन्द्र चाहिँ यहाँ घुम्न आउनको लागि वातावरण बनाउँदैछौँ हामी। त्यसमा युथहरूको चाहिँ साथ लिएर यसलाई थप एट्र्याक्टिभ बनाएर हामी युवाले पनि केही नयाँ गर्ने कि नयाँ गरेर हामी गर्ने प्लान बनाइरहेका छौँ। यस अहिले सल्लाह भएको छ। अब यसमा मेन कुरा हामीले स्टार्ट गरेका छौँ होइन, स्टार्ट मात्रै होइन, यसलाई अब पूर्ण रूपमा थप धेरै आकर्षक बनाउनुको लागि हामीले केही प्लानहरू बनाएका छौँ। जू बनाउने गरी, मिनी जू बनाउने गरी, अनि पिङहरू, अनि माथिको पताकाहरू लगायत अन्य सुविधाहरू, खानेपानीका सुविधाहरू, शौचालयका सुविधाहरू, अन्य सुविधा पनि थपेर यसलाई अझ मान्छेहरू दैनिक, आज यो अवसरको मात्रै होइन, दैनिक मान्छे दसौँ हजार मान्छेहरू यहाँ घुम्न आउन् भन्ने चाहिँ हामी लागेर त्यसमा युथहरूको, भ्लगरहरूको, साथीहरूको चाहिँ एकदम चाहिँ साथ सपोर्ट चाहिँ चाहिन्छ है।
ल सुनिसक्नुभयो तपाईँहरूले पनि। अनि के हुन्छ पछि बिस्तारै जे हुन्छ म त्यो चाहिँ देखाउन हजुरहरूलाई छोड्दैन, जे हुन्छ म त्यो देखाइरहेको छु हजुरहरूलाई। अनि त्यही हो, अब भनिसक्नु भएको दाइले चाहिँ, दाइ चाहिँ यहाँ 7 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ। अनि दाइले भनिसक्नु भएको अब पुरा हुन्छ या हुँदैन त्यो अब अर्को भ्लगमा, अब पछि आउने भ्लगमा थाहा हुन्छ, अर्को सालको भ्लगमा थाहा हुन्छ।
अर्को सालको भ्लगमा।
सो गाइज अहिले चाहिँ म घर आइसकेँ। अनि एकछिन चाहिँ घर आएर बलसल खेल्न गइयो। अनि त्यसपछि चाहिँ बलसल खेलेर आइयो। अनि हल्का फुल्का हातमुख धोएर अनि त्यसपछि खानासाना खाएर अब चाहिँ निस्किन लाग्यो। म चाहिँ कहाँ निस्किन लाग्यो भन्दाखेरि अब घरमा नेट सेट छैन, त्यही हो एडिट सेडिट गरेर हाल्नुपर्छ। यो भिडियो चाहिँ अहिले नै आउँछ। अनि त्यहाँ चाहिँ हेरेर अनि आजको लागि भिडियो पनि यति नै हुन्छ। कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। अब हजुरहरूसँग म अर्को भिडियोमा मिल्नेछु। Bye bye.